ल ल हेर्नु साथी, यहाँ चाहिँ हामीसित आज चाहिँ सपु मिचाको माला घाँटीमा उनेर लाउनु कस्तो मजा कति धेरै। ल आज काइदको लिएर आएको छ, यसमा मजाले पर पर फ्राई गरेर खानुपर्छ है। ल ल ल बस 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 भाइ, त्यहाँ उभिने होइन है। त्यो भाटभटेनीको बेसमेन्टमा पनि खेल्ने कुराहरू मजाको रहेछ नि है। यहाँ सस्तो सस्तोमा धेरै कुराहरू खेल्ने कुराहरू टन्न त रहेछ हौ। यहाँ क्यारम बोर्ड छ, ऊ त्यतातिर ट्रेनहरू छ। फ्राइडेको दिन बच्चाहरूको छुट्टी भएको, हल्का फुल्का यसो मेरो छोरी अस्तिबाट जम्पिङ जम्पिङ गर्ने भनिरहेको थियो, यसो ल्याएर खेलाइदिउँ भनेर यहाँ खेलाएँ। ए हेलो हेलो भन्नु, बाई बाई गर्नु ड्याडीलाई, बाई बाई भन्नु ल, हेलो हेलो। जम्पिङ जम्पिङ गर्न लिएर आएर चाहिँ यहाँ चाहिँ खुब मनपर्छ उफ्रिन उफ्रिन, जम्पिङ जम्पिङ अनि स्लाइडहरू होइन, खुब खेल्न रुचाउँछ। ससा हेर है नानीलाई त्यता सही हेर्दा त कति राम्रो देख्ने, झिलिमिली झिलिमिली होइन। अहिले त हामी अलिक छिटो छिटो आएर पो अहिले दिन 12-1 बजेपछि त बाफ्रे यहाँ पनि भिड त ब्लास्टै भिड हुन्छ। ऊ त्यतातिर चिया खान जाम्ला सोचिरहेको थिएँ, आज पनि चिया खान मन लागेको थियो, तर फेरि आज टाइम भएन, अर्को नेक्स्टतिर आएर खाउँला। यहाँ खेल्ने समय 15 मिनट मात्र हुनेछ। मसित यहाँ दुईवटा कोइन छ है, हाम्रो केटकेटीहरू अब खेलेर भ्याइसक्यो, दुईवटा कोइन बच्यो। हेऱ्यो पन्चिङ एकचोटि ट्राई गर्नु पऱ्यो। आज खासै एनर्जी त छैन, तैपनि एकचोटि ट्राई गरौँ, हल्का फुल्का पन्च हानेर। खोइ भएन, के भयो? ए कसरी हान्ने? ल है तातो तातो रेडी। अच्छा भएन नि त, के हो?
कोइन हानेर मात्र मात्र बल्ल देखाउँछ, नभए देखाउन्न।
होइन कोही दुइटा हालेको थिएँ त मैले।
हाल्नुभयो जम्मा 20 हान्नुभयो, त्यो 20 हान्नुभयो, देख्नुभयो नि।
ए
हजुरले यस्तो गर्नुभयो होला कि, यस्तो गर्नुभयो छोइयो मात्र होइन। हान्ने बेलामा त्यो सकियो।
तेरो मिस भयो नि,
नि हजुरले हान्नुभयो त्यो जुन नम्बर आउनु त्यसतिर।
टेस्टिङ गरेको म गयो। आज पेपे पिज्जा ट्राई गर्नु पऱ्यो कि। यता यता त्यता होइन हौ, यता यता यता। भाटभटेनीको टपमा यस्तो मजाको उस रहेछ, के विधि हिटर चलेको हो बाफ्रे, हुप्प गर्मी भइरहेछ हौ। ए मेरो छोरीलाई अर्को मनपर्ने चिज भनेको हेऱ्यो स्लाइड, स्लाइड खुब खेल्ने भनिरहेछ। ठ्याक्कै यहाँ किड्स प्ले जोन पनि रहेछ, ठिकै भयो। फर्स्ट टाइम यहाँ माथि चढाएर बस्छ, राम्रो बनाउँदा बनाएर यहाँ फुटसल पनि रहेछ। ओहो खतरा रहेछ नि त। पेपे पिज्जा हेर्दै गर, म पिज्जा एउटा पिज्जा अर्डर गर्छु। यहाँ त आउँदैन बाबी, यहीँ खाने रे। आज चाहिँ हल्का डिप क्लिनिङ दिनु परेछ क्या है रुफटपमा त बाटो। बेलुका चाहिँ राम्रो लाइटिङ हुँदो रहेछ क्या। यहाँ चाहिँ शीतल छ नि बाफ्रे, त्यहाँभित्र त यस्तो हुप्प छ बा। यो टिन तातेर होला हो। अब यस्तो ठाउँमा एसी राखेर नि काम छैन होइन, ऊ यत्रो ओपन स्पेस छ। मेरो केटकेटीहरू झन् त्यहाँ अहिले उस देखेको चिप्लेटी देखेको के छोड्थेर। ल हेर यहाँ झ्यालबाट छिर्ने बित्तिकै यस्तो उप्प ओभनमा छिरे जस्तो हुँदो रहेछ हौ दिनमा त। यहाँ त बेलुका भने चाहिँ ठिकै हुन्छ होला। ए यिनीहरूलाई नानीलाई अब स्लाइड खेल्न ऊ होइन, उसलाई त्यही खोजे ठ्याक्कै यहीँ रहेछ हौ स्लाइड।
अब यहाँ त उसो रहेछ, जुत्ता नलाइकन खेलेको थियो।
ए ए ठिक छ ठिक, जुत्ता लाएर फोहोर हुन्छ नि त नत्र। बाफ्रे यो टिन तातेर गर्मी भएको।
एकदम ताते।
अँ त्यो बाहिरै ठिक छ, बाहिरै।
अघि है त्यो ठिक छ बरु अघिको।
अँ ड्रिङ्क्स के मगाउनु, मैले त केही मगाएँ, म त पिज्जा मात्रै मगाएको छ। खाजा खा भने छिटो छिटो जाऊँ कि ढिलो हुन्छ, मलाई पनि काम छ। बिचरा यहाँ अर्डर लिने हाम्रो भाइहरू पनि पसिनाले खल खल भएर बसे है भित्र। झन् किचनमा के भयो होला, किचनमा काम गर्न बाफ्रे गाह्रो छ, पसिनाले तर तर हुन्छ होइन, गाह्रो छ। सबैभन्दा असजस अचकल्टो जब भनेको किचनमा बसेर काम गर्ने जब। त्यहाँ म त खासै कुकिङतिर उ छैन, आफ्नो खाना हल्का इन्ट्रेस्ट हुने भएर मात्रै है। ए हो, हाम्रो कफी आयो ल, thank you. Americano. म त यसो कालो कफीहरू होइन, यो उसहरू चाहिँ यस्तै सिसाको ग्लासमा सर्भ गरेको एकदम राम्रो लाग्छ हौ। चिनी आउँछ, म चिनी चाहिँ कहिले खाँदिनँ हौ होइन। ए ओहो, वाइनको स्मेल लिए जसरी स्मेल लिइरह, तर कस्तो आनन्द आउने क्या यस कफीको स्मेल। बिहान त्यो कफीको मसिनको छेउको बसेर होइन, हाम्रो दिदीको काठमाडौँ हुँदाखेरि कफीको मसिनको छेउमा बसेर स्मेल लिइरहेको कस्तो आनन्द लाग्छ यो। म चाहिँ सिङ्गल सर्ट। र पेपे पिज्जाले खासै त्यति साह्रो इम्प्रेसिभ त लागेको छैन अहिलेसम्म। दुई तिनचोटि मैले अर्डर गरेँ, अनलाइन अर्डर गरेर खाएँ है। अब यहाँको चाहिँ कस्तो छ है, प्राइस चाहिँ रिजनेबलै छ, त्यति साह्रो हेभी उसहरू पनि छैन। यो पिज्जा भन्ने चिज आगोवाला तन्दुरमा, त्यो स्टिलवाला तन्दुर भन्दा नि होइन, मसिनवाला तन्दुर भन्दा नि आगोमा पकाएको चाहिँ त्यो फ्लेभर चाहिँ राम्रो हुँदो रहेछ हौ होइन। ऊ त्यो अस्ति हामी त्यो हाम्रो एप्पल पाई बाको घरको छेउको मार्गरिटा रेस्टुरेन्ट भन्ने उनीहरूको अरू त थाहा चाहेन, सलामी एउटा पेपरोनी सलामी पिज्जा खाएको थिएँ, त्यो चाहिँ दुईचोटि खाएँ, कस्तो मिठो लाग्यो मलाई। हेलो बाबु, पिज्जा खाने होस् हुन्छ, पानी खानुहोस् ल। बिचरा बिहानबाट केही खा, ओइ फुट्छ, केही खाएको छैन बिहान त्यो कहिले भनौँ जम्पिङ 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 गर्ने भनेर भने थियो है। उठ्ने बित्तिकै ड्रेस कतिखेर लाएर जाने जाने भने हिजो ल्याउने प्लानिङ थियो, हिजो अलिकति
भोलिपट्टि छुट्यो।
अँ मेरो अलिकति ज्यान सन्चो भएन, र आज पनि अलिअलि बस्छ, तर हिजोको चिकन सुपले अलिकति हेल्प गरे जस्तो छ। हजुर
यो बहिनीको नानीको चप्पल ओइ यहाँ राख्नुहोस् है।
अँ ल खेलेर थाके पुग्यो, अहिले माम खाएर खेल्ने फेरि हस्।
कहाँ गयो? यहाँ ओइ यता यहाँ हेर न, यहाँ राख्नुहोस् है।
ल
एकछिन नखाऊ है,
म चिकन नगेट मगाए जस्तो लाग्यो, फिस नगेट आएको खै थाहा भएन म के अर्डर गरेँ, फिस नगेट रे भयो।
मलाई देखा एकछिन सोध्नु न।
मेरो केटाकेटीले खान्छै खान भयो, छोड्यो अब पकाएर आइसक्यो अनि गर्दा ओइ।
दिनु त होइन न, दिनु न छोरीको। ओ स्याहाई स्याहाई अब त हट्टा आउनु भयो। एकछिन है, यो ट्राई गर्नु ल बच्चाहरू, कति मिठो हुन्छ।
तर यहाँ चाहिँ जस बाहिर चाहिँ हावा सर आउँदो आनन्द रहेछ, यहाँबाट भ्यू हो सर गाउँ डाँडाको भ्यू हेर्न पाउँछ। आज त म त सुकुटी खान जान पनि मन लागिरहेको थियो,
सुकुटी खानु बच्चाहरू, सुकुटी खानु ल, यो ट्राई गर्नु त ल बच्चा हो।
आज अब त्यता जाने आज टाइम भएन, आज छिटो घर फर्किनु पर्नेछ।
ल जोसु
त्यही छ, आज अलिकति म त्यति साह्रै खाने मुडमा पनि छैन।
ओके ल।
ल खानु बाबा, खाऊ खाऊ। यो फिस नगेट चाहिँ उसको बनाउँछ है, बासा फिस, बासा फिस मिठो हुन्छ, तर जस्ट जे भने बासा फिस चाहिँ, बासाको फिस फिले चाहिँ मिठो चाहिँ एकदम मिठो हुन्छ होइन। मैले चिकन नगेट मगाऊँ कि भनेर सोचिरहेको थिएँ,
चिकन नगेट मगाउनु भएको थियो नि, किनभने त नौलो बच्चाहरूले खाएको पनि छैन, मलाई नि कति भयो नखाएको।
फिस पनि कहाँ खान्छ त, फिस नगेट ठिकै छ हौ।
मिठो छ फिस नगेट पनि। एक दिन तपाईँले घरमा बनाउनु है, बाबु कस्तो डेन्जर जोनमा राखेको तपाईँले।
बासा फिस, फिस नगेट मिठो हुन्छ हौ।
भुइँचालो भन्दा नि यहाँ अगाडि उसले डराइसक्यो, डराउनु गरे।
त्यहाँ मान्छेहरू काम गरेर बुद्रुक बुद्रुक तल झरेर तल थर्किँदो रहेछ, धुम दुधुम दुधुम हुँदो रहेछ, भुइँचालो जस्तै फिल हुने के।
यो मोजरेला स्टिक पनि भनेको त्यो उसो हो, मोजरेला स्टिक भनेको त्यही हो। के भयो खाने?
किन दिएको? ऊ दादाले खायो किन?
नखाने रे, देख्यो यो यस्तै गर। म खान्छु है, म एउटा खान्छु ल। मिलाइन, म खान्छु ल, भोक लाग्यो मलाई नि।
भुइँचालो भनेर त बाफ्रे, हामी भुइँचालोको दिनमा भन न 2015को भुइँचालोको दिनमा यस्तो यत्रो माथि 6-7 तल टपमा थियो त हामी नि। ए लेमोनेड, लेमोनेड
मलाई चाहिँ दिनु त म
ल लेमोनेड आयो खाऊ। मेरो घाँटी ख्याप्प छ, म त खाँदैन आज, म त तातो तातो।
जिन्दगीमा भुइँचालोको डर एक्सपिरियन्स पनि गरेँ। बाफ्रे,
तपाईँ र भाइ।
बाँसको टुप्पोमा बसे जस्तै हुँदो रहेछ कि सात तलाकोमा यसो जुल जुल यस्तै हल्लेको फिल भएको थियो। त्यहाँ मेरो पछाडि एकजना केटी पनि आधा समातेर रोइरहेछ, चुइँ रोइरहेको थियो। आत्ते अहिले सम्झिँदै सिरिङ सिरिङ उस हुन्छ।
ए हुन्छ।
आइस टन्न आइस हालेर ल्यायो होला है त्यो त।
अँ, टन्न आइस हालेर छ, चिसो छ।
निम्बु पानी त हो, पतिना र निम्बु पानी, लेमन निम्बु पानी। म चाहिँ यो मिन्ट लेमनको फ्यान भएको चाहिँ एक दिन म काठमाडौँबाट पोखरा आउँदै थियो, बाटोबाट यस्तो ह्याङ बनाएँ ठ्याक्कै त्यो कुन ठाउँमा हो है, त्यो एउटा स्विमिङ पार्क भएको हो, त्यो ठाउँमा आएर रोक्यो। त्यहाँ आएर यस्तै लेमनेड 100 रुपियाँको पिएँ।
ससमा पनि मोजरेला।
त्यहाँपछि त टाउको त छ्याङ यस्तो रिलिफ भएको। त्यहाँबाट चाहिँ मैले चाहिँ घरमा पतिना रोप्छु कि है, पतिना अनि त्यो पिने बानी खुब पिउँछ।
ए, green chicken salad, garden salad, lettuce, mushroom, olive oil, tomato, lemon,
हो ल सर, यो चाहिँ यहाँ नर्मल ओभनको जस्तो
अब म
फुक्क फुक्क फुलेको राम्रो थियो। नानीलाई नै खुलाइदियो त।
यो त्यो प्लेटमा हालिदिनु नि।
ए रुक रुक रुक, पहिला त
यो त यतिकै आउँछ होला नि, खेल्नुपर्छ र।
आउँछ कि आउन आउँदैन, खोला ढक्कन खोला छ मात्रै त।
खोल्नु न एकछिन है। हस् भन।
ए टाइट रहेछ अनि मजाले कहाँ खोल्छ त्यो।
ए, कसरी रहेछ?
ल ल ससा, ल बाबुलाई निकालेर दिइदियो। ल ल बाबु टन्न पिज्जा खाऊ कान्छु।
ओ वा, ओ नयन दादा, ल
ओ पिज्जा भने चाहिँ मान्छेलाई एउटा माइन्डमा हुने के है, मजाले तन्कियोस् भन्ने जस्तो उसो। नानी सानो निकालेर दियो है, नानी धेरै सुस खाँदैन।
यही हो सानो, यही हो सानो।
तिमी पहिला पिज्जा खानु अनि मात्र
ल म यो खान्छु है। खाऊ त जोसु।
नखाऊ, म सानो सानो चाहिँ धेरै ठुलो खाँदैन हौ।
वा,
ल कति ठुलो स्लाइस लिएको त तिमी त। ओइ ओइ तन्क्यो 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 त।
पिज्जा लभर भएर
आमा खाऊ बाबुलाई के
अलिक त्यसो म त रक्सीको टेस्ट आइरहेको क्या।
रक्सी कहाँ रक्सी हाल्ने, बेबी खाऊ है। पिज्जामा के अरे केचप हाल्नु नभन्छन्। ओइ
पिज्जा मात्रै होइन, इभन केएफसीमा पनि।
यतिको स्वाद त राम्रो हो। अझ यो वुड फायर हुनुपर्ने है यो ओभन चाहिँ।
जसो मसरुम पिज्जा खाऊ।
यो चाहिँ किनकि अझ फुक्क फुक्क हेऱ्यो साइड क्रस्टहरू अहिले राम्रोसँग अझै थिन उस भएन क्या। त यो फाइनली पेपे पिज्जाको एउटा पिज्जा चाहिँ मन पऱ्यो।
अँ, मिठो छ।
मेरो दुईवटा पेपे पिज्जामा गएर ट्राई गरेँ,
खै त्यो है? ए बाबु, मलाई त्यो देऊ न, टिस्यु पेपर देऊ न छोरो।
त्यति साह्रो टेस्ट भेटेको थिएन।
अँ, पठाइदेऊ पठाइदेऊ न
पिज्जाको खासियत के अरे के है, मैले हिजो अस्ति मान्छेहरूको रिभ्यू सुनेर राम्रो पिज्जाको चाहिँ बाहिरको क्रस्टको उयोहरू टाउकोहरू फुट पट्ट हान्दाखेरि क्र्याक गर्नुपर्छ अरे क्या। बा चाहिँ सबैको आफ्नो भनाइ हो, तैपनि यो अझै त्यो त्यस्तो हुनुपर्ने। पिज्जा खानु
जसो न त त।
ल, खाएन भने ड्याडीले फेरि सपिङ लान्न। हेलो आमा गर्नु त ए नानी खान खोजेन। ल सस अलिक कम भएको कि क्या हो। चलो पिज्जा ठिकै छ। मेघालु पिज्जा मिठो छ।
एक नम्बर छ।
हाम्रो नानी के खाना बाबु है, खाना खाऊ है। खुलाइदियो खुलाइदियो खाना भने मैले सपिङ लान्न यसलाई।
अँ, नयन दादाले मात्रै किनिदिन्छु।
अलिभ ओइल हालेर अलिभको फ्लेभरै कति मिठो हुने क्या।
त्यो सेलाइसै खान्छ नानीले।
अलिकति टेस्ट चाहिँ राम्रो छ है।
मम्मी
तिमी खाऊ छ यो नानीलाई पनि खुवाइदेऊ, तिमी पनि खुवाइदेऊ।
यहाँ बेबी छैन, नेट छैन। ल खाऊ त, आमा कसले अनि दिन्छु।
पहिला आमा गर्नु अनि बेबी खाने। चिची खुवाइदेऊ, चिची खुवाइदेऊ।
ल चिठी आउन न, चिठी आना आउँदै त तिमीलाई कहिले ल्याउन फेरि।
ससमा टोपेर खानु है। चिज पनि कति मजा त राम्रो त नि यहाँ। त्यो यो चाहिँ वुड फायर पिज्जा चाहिँ होइन र यहाँ तर है, वुड फायरको हिटै छुट्टै हुन्छ कि क्या हो है। उनीहरूको पिज्जाहरू अलिक छुट्टै आउँछ क्या, अलिक कालो कालो फुक्क फुक्क परेको। कहिले कहिले खानाभन्दा अगाडि प्रेजेन्टेसनले नि
पिज्जा खाउन
भनौँ आँखाले पनि
के खान्छ त?
कन्ज्युम गर्छ नि त, त्यही पनि रमाइलो। ए बेबी चिज र पिज्जा आमा गर्नु त,
भयो हुन।
यो खानु आमा गर्नु ल आङ्गा। खाएन फेरि ड्याडीले फेरि रोज लान्न नि सपिङ। हाम्रो मन्त्र थकाली त यहीँ पो रहेछ त हौ। अस्ति नै हामी खाने भनेर गएको, लास्ट प्याक भएर यतिखेर नै गएको थियो। प्याक त प्याक हुँदो रहेछ हौ। हुन त यहाँ पनि राम्रो छ राम्रो छ भन्दै थियो है, तर पछाडि अरू ठाउँ छ कि होइन, तर तलको लोवर फ्लोर मात्रै रहेछ। एक दिन खान जाऊ कि भनेको, जहिले नि प्याका प्याक हुँदो रहेछ। के छ त, ठिकै छ। Let's go. ल साथीहरू, मेरो छोरी अझै खेल्दैछन्। जाम बेबी, अब नेक्स्ट टाइम आएर खेल्ने होला। ल जाम जाम बाबु, फेरि भोलि पर्सि आएर खेल्ने आउनुहोस् ल। आऊ जाम जाम। उयो फेरि चिप्लेटी पाएपछि खेल्न मिल्दैन ल। आऊ चप्पल लाएर खेल्नु न, आऊ अब। बाई बाई, हामी बाई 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 बाई। हो अहिले हेर कति बज्यो, 12:30 बजे घाम चर्केर भयो। 13% ट्याक्स लिँदो रहेछ हौ पेपे पिज्जाहरूले। यो यिनीहरू फरेन फ्रेन्चाइज हो कि यत्तिकै नाम मात्रै पेपे पिज्जा राख्यो हो है? यदि फरेन फ्रेन्चाइजीहरू हो भने त फेरि अलिक महँगै प्राइस हुन्थ्यो कि भनेको त प्राइस चाहिँ रिजनेबल छ है। दिनको ठ्याक्कै 12:30 बजेको छ। अब हामी त्यतातिर सपु मिर्चा बिहान मैले अर्डर गरेर राखेको थिएँ, सपु मिर्चा ओए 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 लिएर जाउँ, सपु मिर्चा लिएर भोलि पर्सितिर खानुहुन्छ। हो धेरै गर्मी, कस्तो गर्मी छ। ओहो हो हो, फोहोरको दुर्गन्ध दुर्गन्ध दुर्गन्ध। Wait wait. ल साथीहरू, यो हो राम बजारको राम मन्दिर। अब यहाँबाट हाम्रो ढाँसा टोलको यतातिर ढाँसा टोल हड्डी खाने पसल चाहिँ यहाँ सिधा आउने। हेरे यस्तो यो उस आउँछ है, खचक खचक। हेरे एउटा पोल भयो नो पार्किङको। अब यहाँबाट अर्को नो पार्किङ पोलमा आइपुग्दाखेरि, हेरी आइपुग्दाखेरि हाम्रो ढाँसा टोलको हड्डी खाने ठाउँ। तर आज हड्डी खान त मन थियो, तर आज अलिकति टाइम छैन। सपु मिचा लिएर जाने अनि अलिक ढिलो भएछ क्या आज, अलिकति हतार हतार छ मान्छेलाई मलाई है। हाम्रो सप्पु मिचा पाउने पसलहरू यतै कतै हो भने जस्तो लाग्थ्यो, अब कता हो फोन गर्नुपर्छ। रुकै कताको मासु पसल हो? चौताराबाट 5 घर यता भन्छ, कता हो? 5 घर उता त ठ्याक्कै। ए हेरे निरज फ्रेस हाउस हो क्या? ए यहीँ पो रहेछ। ल झर त छ रुको रुको नजा म यहीँ पो रहेछ। ल ल ल साथीहरू, हाम्रो चाहिँ ऊ त्यही हो हड्डी खाने पसल। आज हड्डी खानुहुन्थ्यो, आज खान पाइएन। ल हामी चाहिँ यहाँ चाहिँ ए हाम्रो रेडी हो सपु मिचा। ए यति मात्रै 30, अझै 30वटा मात्रै हो।
20वटा मात्र हो, हिजोको अर्डर धेरै सकिँदै।
ए कतिवटा छ यसमा हामीसित?
हजुर,
कतिवटा? 20वटा मात्रै? अझै अलिक
के अरे अलिकति आइतबार अब भोलि हुँदैन, पर्सि सन्डे हुन्छ।
ए अझै 10-15वटा थप्नु मिल्दैन?
सब अर्डर प्याक भएको तपाईँले आजको अझै तपाईँलाई चिनेको भएर मैले
सो म भोलि गर्थेँ, फेरि भोलि फेरि शनिबार तपाईँ बन्द हुन्छ भन्नुभयो फेरि।
शनिबार नबनाउने भनेर हो के अरे।
ए
तपाईँलाई भोलि फेरि
शनिबार 20वटा बनाइदिउँला नि त।
भोलि अब फेरि भोलि आउनुपर्छ है। ए भोलि खुल्छ पसल?
पसल त खुल्छ।
खुल्छ अरे बनायो।
यो सब मिर्चा चाहिँ हामीले नबनाउनु लाग्छ कि शनिबार शनिबार टेस्ट त्यसको लागि।
ए होइन मिल्छ भने बनाऊँ, म लिन आउँछु भोलि बिहानतिर।
भोलि बिहान अलिक चाँडै आउनु, म फोन हान्छु तपाईँलाई।
कति बजीतिर?
त्यो 11 बजीतिर आएन हुन्छ। 20वटा तपाईँलाई मात्र बनाइदिन्छु कि म।
ए ल ल ल हुन्छ त, त्यसो भए भोलि 10 बजीतिर, 10 त्यतिखेर आउँछु।
10, 11 बजीभित्र आउनु, म बनाएर राखिदिन्छु तपाईँलाई मात्र बनाइदिन्छु कि।
ल ल ल ल है ल, अहिले 20वटा लैजाउँ, पछि उस गरौँ ल। ल साथीहरू, सप्पु मिर्चा पाउने ठाउँ चाहिँ भेटियो। यो बनाउन नि दह्रो झन्झट छ नि बाफ्रे। मैले नि एकचोटि घरमा ट्राई गरेको, त्योभन्दा बरु कुनै कुनै चिजहरू हुन्छ कि घरमा झन्झट नगरेकै बेस, बरु पाउने। ओहो बिचरा बुढापा यस्तो गर्मीमा बसेर मकै पोलिरहन् है। ओइ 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 अलिक सामसाम बनाउनु, साँझ साँझतिर भयो भने त मकै पोलेर खान नि बडो मजा आउँछ यार। फेरि साँझ साँझ नगरपालिकाले लहट्ने होला नि फेरि के गर्ने बिचरा, यस्तो यस्तो बुढापाकाहरूलाई त केही नगरे नि हुन्थ्यो, झ्याउ छ। ल साथी, अब चाहिँ भोलितिर फेरि एक लट आधा 20वटा जति लिन आउँछु। ओ ओ आज बाहिर केही खाएर आएन, त्यहाँ बच्चालाई अलिकति खाना मात्रै खुला, अलिकति घाँटी ख्याप्प ख्याप्प भइरहेछ नि त, बाहिर पनि त्यहाँ खानु पनि खोजिरहेछ नि, त्यही पनि अलिक टाइम पनि भएको छैन। यता हल्का काम थियो मेरो, हिजोको हाम्रो चिकन सुप थियो नि त, त्यही चिकन सुपमा त्यो बासी भात हालेर खाइरहेको म चाहिँ। कहिले कहिले यस्तो सादा न फुक्का मान्छेलाई यसो हेर्दा जस्तो लाग्ला होइन, म त यो उसिनेको चिज पनि आजकल कस्तो मिठो लागिरहेछ हौ। चिकन सुप चाहिँ रुगाखोकीमा एकदम, त्यसैले चिकन सुप फर सोल भन्छ मलाई त किताबको कुरो त चिकन सुप चाहिँ बडो काइरा हुन्छ भन्छ। आहा ओहो कस्तो आनन्द आएको फेरि। हड्डी। गिजारको हड्डीहरू होइन, यो चराहरूको हड्डीहरू कोबार्नु त साह्रो हुन्छ नि, भित्र खोक्रो के टुङ्गो पाइप मात्रै जस्तो हुँदो रहेछ। फेरि तिनको हड्डीको सुपहरू खान बडो फाइदा हुन्छ। अब ब्रोइलरको हड्डी भने चाहिँ फेरि ए कुरुप कुरुप खराब कुरुप चबाउनु मिल्ने क्या। ओहो यो चाहिँ अघि सप्पु मिर्चा लिएर आएको मैले भोलिको लागि फेरि भोलि पनि भनिरहेको छु है। ओइ भोलि पनि यो 600 रुपियाँको भनेको चाहिँ 600 रुपियाँको 10 30 रुपियाँ गोटा पर्दो रहेछ। ओहो कुनै कुनै त फाटेको पनि रहेछ यार। फाटेको त फेरि कसरी खानु त, फ्राई गर्न मिल्दैन। यो फ्रिजमा राखे जमायो भने अलिकति झ्याउ हुन्छ अरे है। त्यो फेरि जमाएपछि टाँसिन्छ, टाँसेपछि छाला छाला सबै उड्छ नि त है। कस्तो देख्छन् है। ओ वा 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 वा, यो त प्वाल परेछ, यो फाटेछ। यसलाई अब कसरी बनाउने? यसलाई नि अलिअलि उस त गर्नुपर्छ, उमालेर राखिदिनुपर्छ क्या है, के के हो उमालेर होइन, भोलितिर फेरि उमालेर फ्राई गर्नु पर्दो रहेछ। म त एकचोटि बनाउनु लिएर आएको थिएँ, नजानेर हौडा। म सबैलाई भोलि सपुमिचा खुलाउनुहुन्छ हौ यो। ल म चाहिँ यहाँ चाहिँ अब सपुमिचाको माला बनाउँदैछु है। त सपुमिचाको माला, सपुमिचाको माला माला हो हो। सपुमिचा त बडो मनपर्छ हौ मलाई। नेवारी खाना त मेरो त फेरि फेभरेट हो नि नेवारी त एकदम। ल ल हेर्नु साथी, यहाँ चाहिँ हामीसित आज चाहिँ सपुमिचाको माला घाँटीमा उनेर लाउनु कस्तो मजा कति धेरै। ल आज काइदाको लिएर आएको छ, यसमा मजाले पर पर फ्राई गरेर खानुपर्छ है।